निर्माणमा संलग्न सम्पूर्ण पूर्वजहरूको अविस्मरणीय योगदानको स्मरण गर्दै नेपालको एकीकरण अभियानमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। देशको महत्त्वपूर्ण धरोहरको रूपमा रहेको मकवानपुर गढीले नेपालको एकीकरण अभियानलाई साकार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। यही एकीकरण प्रयासले नै नेपाल सदैव स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको रूपमा रहेको छ। कहिले उपनिवेश नभएको यो देशका नेपाली नागरिकहरू सधैँभरि आफ्नो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रति गौरव गर्दछन् र गौरव गरिरहनेछन्। नेपालको इतिहासमा मकवानपुर गढीको महत्त्व दर्शाउन यहाँ प्राप्त विजयको स्मरण गर्ने मकवानपुर गढीमा उत्सव यो आयोजना गर्नु अत्यन्तै समसामयिक र प्रशंसनीय विषय भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै नेपाली सेनाको गौरवशाली विजय इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको मकवानपुर गढीको संरक्षण र सुरक्षा र सम्वर्धन गर्नु पनि त्यति नै आवश्यक छ। मकवानपुर गढी क्षेत्र पर्वतीय श्रृङ्खला र जैविक विविधतायुक्त वन, नदी प्रणाली र एकदमै रमणीय भन्ज्याङले सुसज्जित रहेको छ। यसलाई विभिन्न राष्ट्रिय मार्गहरूले समेटेकाले पनि पूर्वाधार विकासको र पर्यटनको प्रचुर मात्रामा सम्भावना रहेको छ। दिगो विकासको लक्ष्य साकार पार्ने दिशामा मकवानपुर गढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने सङ्कल्प पनि त्यत्तिकै उपयोगी हुने मैले विश्वास लिएको छु। यस क्षेत्रमा रहेका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदालाई समेटेर परिक्रमा पथ विकास गर्न सकेमा पर्यटन प्रवर्धनमा अझ ठुलो सहयोग पुग्ने छ भन्ने मलाई लागेको छ। हालै नेपाल सरकारबाट मकवानपुर गढीलाई पर्यटकीय गन्तव्य क्षेत्रको सूचीमा आबद्ध गर्नु पर्यटन उद्योगको विकासका निम्ति महत्त्वपूर्ण कदम हो भन्ने मलाई लाग्दछ। यस क्षेत्रमा रहेको वन जङ्गलको संरक्षणमा जोड दिँदा जडीबुटी, जीविका र जमिन पनि जोगिन्छ र वातावरणमा पनि सन्तुलन पुग्दछ। हामीले जनजीवनलाई प्रतिकूल प्रभाव पारिरहेको जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको निमित्त जलवायु अनुकूलन हुने गरी पूर्वाधार विकास गर्नु पर्दछ र प्रकृतिले दिएका यी सुन्दर प्राकृतिक सम्पदालाई संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्न सक्नु पर्दछ। धेरै अगाडिदेखि नै विकासको पूर्वाधारको हिसाबले हेर्दा यस जिल्लाले नयाँ परिवेश प्राप्त गरेको छ भन्ने मलाई लागेको छ। यस महत्त्वपूर्ण हेटौँडामा हेटौँडा औद्योगिक क्षेत्रको पनि सुदृढीकरण गर्दै यसलाई अगाडि बढाउन सकेमा देशको विकासको लागि उल्लेख्य योगदान पुर्याउन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै हेटौँडा नगरीमा अवस्थित रहेको शहीद पार्कले पनि यस क्षेत्रको विकासको लागि सहयोग पुर्याएको छ भन्ने मलाई लागेको छ। प्राकृतिक सम्पदाले सम्पन्न हाम्रो यो देश र यो क्षेत्र पनि फलफुल र अन्य वन्यजन्तुका लागि, कृषिको लागि एकदमै उर्वर भएको हुनाले यहाँको यो विकासका लागि आधुनिकीकरण र यान्त्रिकीकरण गर्नु आवश्यक पर्दछ। यसले गर्दा ऊर्जाशील युवाहरूलाई हामीले रोजगार उपलब्ध गराई स्वावलम्बी बनाउन सक्दछौँ र नेपाली कच्चा पदार्थहरूमा आधारित उद्योग धन्दा प्रवर्धन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। हाम्रो देश हिमाल, पहाड र तराईले बनेको अत्यन्तै रमणीय सुन्दर देश हो, तर यसको भौगोलिक संवेदनशीलतालाई पनि विचार गरिकन यहाँको विकास गर्दाखेरि दिगो विकासका कुराहरूलाई ध्यानमा राखी त्यही अनुसारको प्रविधि र सिप हामीले प्रयोग गर्न सक्नु पर्दछ। र पहाड हाम्रो समस्या होइन, पहाड हाम्रो समाधान र पहाडलाई पनि हामी सुगम बनाउन सक्छौँ। त्यस्तै नेपालमा चुरे क्षेत्र पनि प्रशस्त मात्रामा छ। चुरेको उचित संरक्षण हुन नसक्दा नेपालको जलवायु परिवर्तनमा प्रतिकूल असर परिरहेको परिवेशमा चुरेको संरक्षण गर्न सकेमा तराई र पहाडको वातावरणलाई हामीले सुरक्षित राख्न सक्नेछौँ। त्यसैले गर्दा चुरे संरक्षणको क्षेत्रमा पनि हामीले त्यत्तिकै उच्च महत्त्वका साथ ध्यान दिनुपर्ने हुन्छ र यो कुरा यो क्षेत्र पनि चुरेको क्षेत्रभित्र नै परिरहेको छ। त्यसैले पनि चुरेको संरक्षणको लागि पनि सम्बद्ध सबैले त्यतिकै ध्यान दिनु हुन म यहाँ आग्रह गर्न चाहन्छु। अन्त्यमा नेपालको एकीकरण, स्वाधीनता र भौगोलिक अखण्डता सुदृढ गर्ने महान अभियानको पवित्र स्थल र नेपाली सेनाको औपचारिक सङ्गठन निर्माणको आधार भूमिको गाथा बोकेको मकवानपुरगढी र यस क्षेत्रको दिगो विकासका लागि म सदा शुभकामना दिन चाहन्छु। धन्यवाद।